जसो चिजहरू चाहिँ, धेरै जसो कुराहरू प्राइभेटै राख्नुपर्ने हुन्छ नि त हैन। यस्तो अब युट्युब जस्तो प्लेटफर्ममा चाहिँ फ्ल्यास गर्नु मिल्दैन हैन। माथि हजुरहरूले निलो घेरामा पनि देख्न सक्नुहुन्छ सीएनपी नम्बर र हजुरहरू तल हरियो घेराभित्र पनि देख्न सक्नुहुन्छ सीएनपी नम्बर है। हेलो साथीहरू, रोमानिया वर्क पर्मिट 2025 न्यू अपडेटको बारेमा भन्नुपर्दा साथीहरू हैन, पहिले पहिले चाहिँ यस्तो प्रकारको वर्क पर्मिट आउँथ्यो। हजुरहरूले जुन यो निलो घेरामा हेर्नुहुँदैछ नि साइडमा, पहिलेको वर्क पर्मिटमा चाहिँ यो तलपट्टि हरियो घेराभित्र चाहिँ हजुरहरूको जुन यो छाप देखिन्छ नि, यो चाहिँ रोमानिया एम्बेसी दिल्लीबाट चाहिँ यसरी छाप लागेर आउँथ्यो र हातैले साइन गरेर आउँथ्यो है साथीहरू। गुड मर्निङ, बुना दिमिनेचा, शुभ प्रभात है साथीहरू। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने। हाम्रो चाहिँ यहाँ एकदमै जाडो छ, जाडो त जाडै हो है। पानी परेर झन् जाडोलाई चाहिँ दोबर बनाएको अवस्था। रातभरि चाहिँ पानी परिरहेको थियो होइन, अहिले पनि सिमसिम सिमसिम पानी चाहिँ यसरी परिरहेको छ। पानीले गर्दा चाहिँ कुहिरो पनि लागिरहेको छ पानी परेकोले गर्दा, र साथै भुइँहरू देख्न सक्नुहुन्छ चिसाम्मै छ अहिलेसम्म। आज पनि दिनभरि लगभग पानी पर्ने देखाएको छ गुगलमा। आज चाहिँ मौसम चिसो भए पनि एकदमै सहनै नसक्ने चाहिँ छैन, ठिकैको छ। टोपी नलाई पनि हिँडडुल गर्न चाहिँ सकिने रहेछ आज है। तर घाम चाहिँ आज लाग्ने छैन, दिनभरि नै यस्तै धुम्म परेर बस्ने देखाएको छ गुगलमा। कति ठाउँ चाहिँ एकदमै पानी पर्ने र कति ठाउँ पानीको सट्टा हिउँ पर्ने पनि देखाएको छ। र हाम्रो एरियामा चाहिँ पानी मात्रै देखाएको छ। हिजो पनि दिनभरि जसो पानी नै पर्यो, राति पनि पानी पर्यो, आज पनि पानी पर्ने देखाएको छ। घुमघाम चाहिँ ठप्प, अब खाने बस्ने रुममै है, हिटर ताप्दै यस्तै छ रोमानियामा अहिलेको हल्लीचल्ली भन्नुपर्दा। रेडी? रोमानियन लाउरे रेडी?
Ready, ready.
ल ल, बधाई छ। कसम कसम, कुद्दा कुद्दै चाहिँ जुत्ता नखुस्कियोस्, जुत्ता चाहिँ खुस्किनु भएन। चलो भाइ चलो, कता कुद्ने यतै? आज र भोलिको त हामी नै हो कम्पनीको बोस, एरियाको डन, होइन त?
आज र भोलि नै, हिजो र आज भन्ने।
ए, हिजो र आज, भोलि त सोमबार भइहाल्यो। मौसम यस्तै छ धुम्मिएको, घुम्न पनि कहाँ जानु यस्तो मौसममा। हेलो, बुना दिमिनेचा, ce faci? अर्को फेरि यतै छ क्या, अहिले सातो लान्छ फेरि। हँ? कान्छी, के छ? आमै, जाडो हुँदैन? आऊ यता बाहिर आऊ, एक्सर्साइज गरौँ। आऊ आऊ, हेर त, माया लाग्दो पाराले रुँदैछ कि क्या हो? ल आऊ यता आऊ, आऊ कान्छी आऊ। हाई गाइज, यो जाडोमा पनि यसरी पसिनै पसिना भयो। लगभग 7देखि 8 किलोमिटर चाहिँ रनिङ हान्यो। हजुरहरू पनि समय मिलाएर चाहिँ यसो एक्सर्साइज गर्ने गर्नुहोस् है। एक्सर्साइज चाहिँ हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट छ भनौँ न। यो धेरै कुदाइले गर्दा बोल्नु पनि अप्ठ्यारो भइरहेछ। हप्ताको एक दिन चाहिँ दह्रो एक्सर्साइज गर्नुहोस्। डेली गर्दा त अझै राम्रो, समय मिल्छ भने। हाम्रो चाहिँ अब अरू दिन समय मिल्दैन होइन, बिहानै ड्युटी र बेलुका छुट्टी हुने बेलामा रात परिहाल्छ, खानासाना बनायो सुत्ने टाइम भइहाल्छ, फेरि उठ्यो ड्युटी जाने टाइम भइहाल्छ है। र यसो छुट्टीको दिन चाहिँ समय मिलाएर एक्सर्साइज गरेको, र हजुरहरू पनि यसो समय मिलाएर चाहिँ होइन यसरी एक्सर्साइज गर्ने गर्नुहोस् है। होइन, स्वास्थ्य र यस्तो एक्सर्साइज गर्दा चाहिँ एकदमै स्वस्थ होइन्छ नि त। स्वास्थ्य रहन चाहिँ एकदमै जरुरी छ जीवनमा होइन। हामी चाहिँ अब स्वस्थ भयो भने नै हाम्रो चाहिँ के छ त मनोकाङ्क्षाहरू, तीहरू चाहिँ पुरा गर्न सजिलो हुन्छ, सहज हुन्छ भनौँ न। हामी स्वस्थ नै भएनौँ भने चाहिँ अलिक गाह्रै हुन्छ। लास्टै गर्मी भयो आज, टेम्परेचर प्लसमै छ होइन, घाम लागेको छैन। अब चाहिँ रुममा छिर्नु पर्यो। हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ है। नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ फेरि ब्लग भिडियोलाई कन्टिन्यू गरेको अवस्था है। पसिनै पसिना भएको थियो नि त। नुहाइधुवाइ गरेर चाहिँ यो जाडोलाई जाडो नमाने एकदमै फ्रेस मुडमा चाहिँ फेरि ब्लग भिडियो बनाउन गइरहेको छु। र साथीहरू, आज विशेष फेरि वर्क पर्मिटको बारेमा हुनेछ है भिडियो। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनु होला है। Work permit, Romania work permit 2025 new अपडेटको बारेमा चाहिँ बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, हजुर चाहिँ च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला, ताकि नयाँ नयाँ साथीहरूमाझ पनि यो भिडियो पुगोस् र उहाँहरूले यो भिडियोबाट चाहिँ धेरैभन्दा धेरै लाभ चाहिँ उठाउन सकुन् है साथीहरू। यस्तै साथीहरू, अब कामको अहिले व्यस्तताले गर्दा चाहिँ डेली ब्लग भिडियो हाल्न पाएको छुइनँ होइन। मलाई पनि अलिक दुःखै लाग्छ। हजुरहरू अब कतिपय साथीहरू पर्खाइमै हुनुहुन्छ होइन, कतिपय साथीहरू चाहिँ भन्ने गर्नुहुन्छ, हजुर कता हराउनु भयो, अर्कै देश जानुभयो, के हो कस्तो हो, के गाह्रो साह्रो गाह्रो के छ, के भएर चाहिँ अब डेली ब्लग भिडियो चाहिँ आइरहेको छैन भनेर भनिरहनुहुन्छ है साथीहरू। यस्तै हो, अब अहिले यहाँ चाहिँ काम अलिक दह्रै चलिरहेको छ है। अहिले हामी फेरि दुईजना मात्रै छौँ दाजुभाइ, अनि त्यही हो, अब दह्रो काम गर्नु परेको छ। यस्तै छ है, काम चलेकै राम्रो र घाम पनि हल्का लागिरहेको छ, रमाइलो छ भनौँ यहाँको बसाइ, यहाँको यस्तो है। ल त साथीहरू, अब ढिलो नगरी है आजको टपिक र आजको के भन्छ यो हजुरहरूले टाइटल र थम्बनेलमा चाहिँ थाहा पाइहाल्नुभयो होला। यहाँ अब जाडै छ बाहिर, म चाहिँ अब यो कारभित्र छिरेर चाहिँ अरू शब्दहरू राख्ने चाहिँ यो वर्क पर्मिट सम्बन्धी हजुरहरू अब ध्यान दिएर चाहिँ सुन्नु होला है। हेलो साथीहरू, हाम्रो पालामा चाहिँ यस्तो खालको वर्क पर्मिट आउँथ्यो। हजुरले यो साइडमा हेर्नुहुँदैछ होला होइन, यस्तो खालको आउँथ्यो। मैले चाहिँ यो वर्क पर्मिटमा मेन मेन चिजहरू चाहिँ होइन रातो एरोले चाहिँ छोपेको छु है। धेरै जसो चिजहरू चाहिँ, धेरै जसो कुराहरू प्राइभेटै राख्नुपर्ने हुन्छ नि त होइन। यस्तो अब युट्युब जस्तो प्लेटफर्ममा चाहिँ फ्ल्यास गर्नु मिल्दैन होइन। कतिपय साथीहरूले चाहिँ यसको नराम्रो फाइदा उठाउन सक्छ। यसरी चाहिँ हजुरहरूले पनि अब हजुरको केही डकुमेन्टहरू चाहिँ होइन सोसल मिडियामा भनौँ न, सोसल मिडियामा त एक त हालेको नराम्रो र हाल्नै परेमा चाहिँ यसरी चाहिँ होइन मेन मेन चिजहरू चाहिँ यसरी ब्लर गरेर हाल्नु होला। र साथीहरू, हजुरले चाहिँ तल हेर्नुहुँदैछ हरियो घेराभित्र है, हजुरको चाहिँ पहिले कस्तो हुन्थ्यो भने वर्क पर्मिटमा होइन यसरी चाहिँ स्ट्याम्प लागेर आउँथ्यो। रोमानिया एम्बेसी दिल्लीबाट चाहिँ होइन यसरी यो हरियो घेराभित्र हेर्नुहुँदैछ, यसरी चाहिँ होइन स्ट्याम्प लागेर आउँथ्यो र साइन गरेर आउँथ्यो, यसरी आउँथ्यो। र एउटा कुरा चाहिँ पहिलेको र अहिलेको वर्क पर्मिटमा चाहिँ के फरक देख्यो भने मैले चाहिँ हजुरको पहिले चाहिँ एउटा मात्रै सिएनपी नम्बर हुन्थ्यो क्या है, र अहिलेको उयसमा चाहिँ दुईवटा सिएनपी नम्बर हुन्छ, तल पनि माथि पनि। माथि हजुरहरूले निलो घेरामा पनि देख्न सक्नुहुन्छ सिएनपी नम्बर र हजुरहरू तल हरियो घेराभित्र पनि देख्न सक्नुहुन्छ सिएनपी नम्बर है। र कतिपय साथीहरू चाहिँ कन्फ्युज हुन्छ क्या, सर मेरो त सिएनपी नम्बर दुईवटा छ, कुन चाहिँ चेक गर्ने गुगलमा, कुन चाहिँ चेक गर्दा चाहिँ देखाउँछ भनेर कन्फ्युज भएर सोध्नुहुन्छ। र साथीहरू, हजुर चाहिँ माथि देख्नुहुँदैछ नि जुन निलो धर्कामा छ सिएनपी नम्बर, हो यो चाहिँ हजुरले चाहिँ गुगलमा चेक गर्नु होला साथीहरू है। हजुरले चाहिँ यो गुगलमा चेक गर्नुभयो भने चाहिँ डिटेल देखाउँछ। माथिको भन्दा चाहिँ तल अलिक लामो अङ्कमा हुन्छ सिएनपी नम्बरै हो। यसलाई चाहिँ हजुरले गुगलमा हाल्नुभयो भने चाहिँ होइन केही पनि देखाउँदैन है साथीहरू। र हजुरहरूको पनि वर्क पर्मिट झरिसकेको छ र हजुरलाई चाहिँ अब यो चेक गर्नु मन लाग्यो होइन, कतिपय साथीहरूलाई त अलिक डर हुन्छ नि त यो रियल हो कि फेक हो, अब यहाँको लगानी नै धेरै हुन्छ, पर्खाइ पनि लामो हुन्छ। र हजुरलाई चाहिँ कन्फ्युज नभई हजुरले यो जुन निलो घेराभित्र देख्नु हुँदैछ यहाँ चाहिँ सिएनपी नम्बर हुन्छ होइन। मैले चाहिँ धेरै चिजहरू चाहिँ होइन मेन मेन चिजहरू सबै अब यो एरोले, रातो एरोले छोपेको छ होइन, यसरी छोपेर पनि राख्नुपर्ने हुन्छ, फ्ल्यास गर्नु मिल्दैन। र हजुरले चाहिँ निलो घेराभित्र भएको सिएनपी नम्बरलाई चाहिँ गुगलमा चेक गर्नु भएन, हजुरको डिटेल देखाउँछ साथीहरू। हजुरको होइन सम्पूर्ण पोर्टफोलियो कुन सालमा चाहिँ यहाँ हजुरको कम्पनी इस्टाब्लिस भयो होइन, र अहिले हालसालमा चाहिँ प्रफिट छ कि घाटामा छ यो पनि देखाउँछ। कुन सहरमा चाहिँ हजुरको यो कम्पनी छ त त्यो त हजुरको उयसमै देखाउँछ होइन, हजुरको के भन्छ वर्क पर्मिटमै अगाडि नै हुन्छ। र मेन चिज चाहिँ हजुरको कम्पनी कस्तो के छ होइन, कतिपय कम्पनीहरूले चाहिँ इमेल एड्रेस र फोन नम्बर पनि खुलाएको हुन्छ र कतिपय कम्पनीहरूले चाहिँ यसलाई होइन प्राइभेट राखेको हुन्छ। हजुरले चाहिँ अब फोन नम्बर खुलेको छ भने चाहिँ, फोन नम्बर चाहिँ खुलाएको छ भने फोन गरेर डाइरेक्ट बुझ्न पनि सक्नुहुन्छ। हेलो साथीहरू, रोमानिया वर्क पर्मिट 2025 न्यू अपडेटको बारेमा भन्नुपर्दा साथीहरू होइन, पहिले पहिले चाहिँ यस्तो प्रकारको वर्क पर्मिट आउँथ्यो। हजुरहरूले जुन यो निलो घेरामा हेर्नुहुँदैछ नि साइडमा, पहिलेको वर्क पर्मिटमा चाहिँ यो तलपट्टि हरियो घेराभित्र चाहिँ हजुरहरूको जुन यो छाप देखिन्छ नि, यो चाहिँ रोमानिया एम्बेसी दिल्लीबाट चाहिँ यसरी छाप लागेर आउँथ्यो र हातैले साइन गरेर आउँथ्यो है साथीहरू। र अहिलेको चाहिँ कस्तो के छ भन्दा, अहिलेको वर्क पर्मिट चाहिँ कस्तो के आउँछ भन्दा कतिपय साथीहरूले छाप लागेको हुन्छ, छाप लागेको हुँदैन भन्नुहुन्छ क्या। र मलाई चाहिँ जति पनि साथीहरूले यो वर्क पर्मिट पठाउनु भएको छ नि चेक गर्नको लागि, र उहाँहरूको सम्पूर्ण साथीहरूको वर्क पर्मिटमा चाहिँ र अहिलेका वर्क पर्मिटहरूमा लेखेका सम्पूर्ण कुराहरू चाहिँ कम्प्युटराइज सिस्टमबाट चाहिँ डिजिटली प्रिन्ट भएर आएको हुन्छ साथीहरू है। र पहिलेकोमा चाहिँ यसरी छाप लागेको हुन्थ्यो र अहिलेकोमा चाहिँ छाप देखिँदैन, छाप देखिए पनि यो कम्प्युटरबाटै छाप लागेर चाहिँ आएको हुन्छ र यहाँ चाहिँ हातले लेखेको चाहिँ केही पाइँदैन साथीहरू है। साथीहरू, यसरी चाहिँ यो कुरालाई यसरी बुझ्नु होला।
यो टपिकको बारेमा भन्नुपर्दा चाहिँ मैले यसमा चाहिँ पुरानै कुराहरू जोडेँ है साथीहरू। अब यसमा चाहिँ न्यू अपडेट भन्नाले नयाँ चाहिँ केही पनि छैन है, सम्पूर्ण कुरा पुरानै छ। र यसमा चाहिँ कतिपय साथीहरूलाई थाहै हुँदैन क्या, कस्तो के हो, कस्तो के हो भनेर। अनि उहाँहरूको सजिलोको लागि चाहिँ यी पुराना शब्दहरूलाई नै प्रयोग गरेर चाहिँ फेरि यो नयाँ ब्लग भिडियो बनाएको छु है साथीहरू। र यसलाई चाहिँ अन्यथा नलिनु होला। त साथीहरू, आजलाई यति नै है, फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ। तबसम्मको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपाले हजुरहरूको चाहिँ सम्पूर्ण कामहरू बनुन्, आँटेका चाहेका रोकिएका सम्पूर्ण कामहरू चाहिँ बन्दै जाउन् है। जय श्री राधे।